चाहिँ घरमा गएर म त
हामीसँग पैसा छैन नि त, त्यही भएर हिँड्दै हिँड्दै हिँड्छौँ क्या हामीसँग, हामी गरिब छौँ। सो नमस्ते तपाईँहरू सबैमा नमस्ते, फेरि पनि बिन्ती टोक्राएँ। सो आज फेरि नयाँ भ्लग लिएर म चाहिँ उपस्थित भइसकेको छु। अनि आज चाहिँ म दमक जाने सोच गरिरहेको छु, म र मेरो सोल्टीनि। सो आज हल्का सपिङ पनि गर्नु बाँकी छ नि त, गर्नु छ, हल्का हल्का सपिङ पनि गर्नु छ। सो त्यही हो, आज हामी के के गर्छौँ, कसो कसो गर्छौँ हामी तपाईँहरूलाई देखाउने नै छौँ। अनि हामी सबैजना सन्चै छौँ, अनि I hope तपाईँ पनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि उता बाहिर चाहिँ सोल्टीहरू कराइरहेको छ, सो माइन्ड नगर्नु होला। अनि यस्तै छ, हेरौँ न, म त यस्तै हो, जे छ त्यही देखाइरहेको छु तपाईँहरूलाई। मेरो चाहिँ यस्तो यताउता है, यो कुरालाई माइन्ड नगर्नु होला। सो आज के के कसो कसो हुन्छ सँगै घुमौँ है त।
हामी चाहिँ अब हामी चाहिँ लपडाँडामा आइपुग्न आँट्यौँ। साइकल पेलाइ हुँदैछ मजाले होइन। कस्तो भइरहेको छ तपाईँलाई भन्नुहोस्।
मलाई गाह्रो गाह्रो भइरहेछ। अनि लड्दिनँ हो, लड्दिनँ, किन डराउँछु।
फेरि लडाउँछ नलडाउनु नि फेरि।
सो हामी चाहिँ फेरि सानो काम पऱ्यो नि त, त्यसपछि हामी फेरि दमक गइरहेछौँ।
हेर्न सक्नुहुन्छ बाटो चाहिँ यस्तो छ, बाटो त एकदम खतरा छ त।
ल नि त अहिले एकछिनपछि भेटौँ न। गरिब छौँ है हामी साथीभाइहरू, हामी गरिब छौँ।
अब हुन्छ, हामी पनि सक्सेस राम्रो, त्यही भएर चाहिँ जाँदैछौँ आज। तर हेर्नु यस्तो घाम लागिरहेछ भने नि, म अस्ति चाहिँ 5-6 दिनै होला होइन, पानी पुरा ननस्टप पऱ्यो। आजदेखि त पुरा घाम फेरि कस्तो 2-3 वटै लागेको छ क्या, त्यस्तो छ। फेरि आजको दिनमा फेरि हामीसँग छाता पनि छैन क्या, घरमा एउटा छाता थियो, भाइले लानुभयो, उसको पनि काम परेर उहाँ पनि उता जानुभएको छ माथि चोकतिर। यस्तै छ।
हामीले चाहिँ साइकलमा सक्नै सकेनौँ क्या, अनि अति गर्मी पनि भयो नि त, त्यही भएर हामी चाहिँ घाम भएर, त्यही भएर हामी चाहिँ सिटीमा गइरहेको, अटोमा गइरहेको छौँ। अनि आज चाहिँ एकदमै कुल कुल मौसम पनि भइरहेको छ क्या, पानी रह्यो नि त, त्यही भएर सो हामी गइरहेछौँ। अहिले हामी चाहिँ रतुवाको पुलमा छौँ टक्कसँगले। हामी चाहिँ एउटा विशेष कामले आएको होइन त, कामले आएको छौँ। अब होस् भन्ने चाहिँ छ, हेरौँ के हुन्छ। म भिडियो गरी आइरहेको थिएन हिजो, टक्क पुलिस आएर सोधिरहेको क्या मलाई, म छक्क परेँ, म त आएकै होइन।
कहिले हो?
चस्मा चाहिँ किन्नुपर्ने छ हौ, रास्ताबाट भए पनि। कस्तो दामी बनाएको रहेछ क्या यहाँतिर चाहिँ बाबा। बिस्तारै जाउँ है, बिस्तारै जाउँ, त्यस कसैलाई नभेटोस् भनेको, त्यसलाई भेटिन्छ, त्यसलाई भाइलाई भेट्ने टक्कसँगले। 2 महिना बाद भेट भइरहेछ भाइसँग, सब खाइन्छ भाइलाई आज अलिकति छ नि त, हेरौँ। आइसक्रिम खाउँ है, आइसक्रिम खाउँ, गर्मीले गर्मी बबाल भइरहेको छ। दामी रहेछ। बचपनमा चाहिँ लास्टै घुमाइन्थ्यो यस्तो, अहिले त बुढो भइयो नि त हौ, बुढो भइयो। ओए हेलो, तँलाई कहाँ छोड्नु त हौ अनि?
यहाँ हेर न, अहिले भरे हेर भिडियो गरिदिन्छु अरे। अलिक उता जाऊ त।
सबभन्दा सानो आउने भनेको तपाईँको 36को आउँछ, उसको साइज भनेको 32 हो।
अब हेर न कस्तो देखिन्छ तिमीलाई।
फेस मास्क खोल्नु न हौ, अनि कहाँ अब
घुम त, घुम न अन्त
नराम्रोहरूले पो लाक्को लाकै गर्छन् त।
पछाडि पनि घुम न, टक्क देखाउँ हामी, अनि भरे हेर्नुलाई। ओके ल ल घुम घुम त घुम, पछाडि पनि हेर्ने होला नि त अहिले।
हाम्रो पालो कहिले आउने?
ल अगाडि फर्क त। यिनीहरू चाहिँ सबै मेरो सोल्टिनीहरू हो कसैले।
आफै एडिट गरेँ, आफै एडिट गरेँ।
ल भयो, बोक्यो खाता हँ?
नुन हाल अच्छा हो बारी नुन हाल अच्छा हो।
कपडाको लागि
फ्रेस हो दाजु,
हिजो बेलुका झरेको पिस हो।
35सम्म चाहिँ आउँछ यो? 35 ए 25 सम्म आउँछ
हजुर, 25 ऊ त्यो रेड कलरको छ नि, त्यो आउँछ।
दामी छ है यहाँ जग्गा चाहिँ दामी लाग्यो।
हो नि एउटा
अलिक पछि किन्छु, अहिले यहाँ छ।
यताबाट यस्तै देख्छ।
अनुहार देखाएर भाउजू, अनुहार देखाउनु न अलिक।
हजुर नदेखाउ।
कति वर्ष?
छिर्ने चाहिँ मेरो भाइले छाता किनिरहेको छ, अति गर्मी भयो अरे क्या। अनि म चाहिँ उभिरहेको छु यहाँ। यो चाहिँ अब खानुपर्ने हुन्छ है बब्बाल गरे। तिमी मोमो हो? त्यो चाहिँ अमिलो हो कागती। अनि अहिले चाहिँ थुक्पा खान आँटेको क्या मैले चाहिँ। यस्तो दामी छ नि, चाखौँ है त। जय सोम। आमामा दामी छ। एकछिनपछि भेटौँ है त। अनि हामी चाहिँ टक्कसँगले नास्ता खाइवरी होइन, कस्तो लाग्यो?
मिठो थियो, राम्रो थियो।
हामी नास्ता खाएर पनि फर्केको हामी भनौँ न। अब हामी अलिकति काम छ। अहिले हामी कहाँ छौँ भन त?
हामी यहाँ यो हनुमान मन्दिर छेउमा।
दमक। हामी छौँ अहिले हनुमान मन्दिर छेउमा हिँडिरहेको छौँ भनौँ न, होइन होला। अहिले हामी कहाँ छौँ?
अहिले हामी पशु हाटमा।
पशुहाटमा। सपिङ भयो, काम भयो, खुसी?
भयो, खुसी नै छु म।
कति खुसी छौ?
धेरै धेरै नै छु।
म चाहिँ दुखी छु भनौँ न, अब गएको गइ छ यहाँ।
छ्या।
सो त्यही हो, एकछिनपछि भेटौँ। यहाँ बच्चाहरू खेलिरहेछन्।
तिमीलाई टेन्सन लागेको छ पैसा जाने भयो भनेर? अनि अब के गर्छ त, लाउनु परिहाल्छ।
के गर्नु त, एउटा गीत गाउ त, आउँछ गाउन?
कुन गीत गाउनु भन्नु त?
फुलबुटे सारी। ल
स्वरै पुग्दैन क्या यो गीतमा त।
अनि कुनमा ट्राई गरौँ त। कि कुन?
होइन, स्वर पुग्दैन अहिले फेरि मान्छेहरू ढल्नुहुन्छ, हाँस्नुहुन्छ मैले गीत गाएको छु।
ए नगाउने,
नेक्स्ट टाइम।
नेक्स्ट टाइम गाउने अरे। ल ठिक छ।
हो तिम्रो बोर्ड हो होइन?
जस्तै छ नि, हरियो छ है। यो के को बोर्ड होला?
पत्ता पनि त्यस्तै छ।
जस्तै जस्तै नै छ भनौँ न। पानी रह्यो है, खुसी छौ तिमी?
एकदम खुसी पनि छु, दुखी पनि छु।
तर अति नै पानी परेको है।
घाम लाग्यो भने पनि होइन, कामहरू गर्नुपर्छ, बाहिर बजार भन्यो त कता कता हिँड्नु पर्यो, घामले हो।
कस्तो दामी रहेछ गार्डन। जाउँ कि क्या अहिले घुम्नु है, जस्तो निस्क्यौँ। त्यो पशु हाट है, यहाँ चाहिँ मलहरू पनि किन्नु पाउँछ क्या है। टन्न रहेछ गाईहरू घाँस खाइरहेछन्, दामी रहेछ। किन्नुपर्छ अरे यो कति अरे?
सानो सानो साइजको बोराको त्यही अनुसार दाम अरे, ठुलो बोराको साइजको त्यही अनुसार
गोबरको। ओ
दाम अरे।
अहिले चाहिँ हामी टक्क माथि छिरौँ है। कस्तो दामी देखिरहेको छ।
अब पानी पर्न हामी मिनी मार्केटदेखि होइन।
हामी कहाँदेखि हिँडिरहेको अरे? अझै पनि हामी हिँड्दै नै जाने हो।
आमामा बाफ्रे, आज त हिँडाइ तर भयो त हाम्रो त।
चाहिँ घरमा गएर म त
हामीसँग पैसा छैन नि त, त्यही भएर हिँड्दै हिँड्दै हिँड्छौँ क्या हामीसँग। हामी गरिब छौँ,
होइन, कहिले हिँड्नु पनि पर्छ क्या, अब एक्सर्साइज हुन्छ नि त खुट्टालाई।
कहिलेकाहीँ हिँड्नु पनि पर्छ। ओके
जहिले गाडीको गाडी, साधनको साधन भएपछि जिउ बिग्रिन्छ।
हो, ओके ल पर्छ।
जिउ बस्छ, कहिलेकाहीँ हिँड्नु पनि पर्छ। रतुवा पुलमा यस्तो भिड हुन्छ।
हिँड्ने त हामी मात्रै छौँ हौ अहिले, साँच्चै होला नि। तिमी र म मात्रै हिँड्ने चाहिँ, कोही छैन हिँड्ने, के गर्नु।
हो नि, यस्तो भिड हुन्छ नि होइन, यस्तो भिड हुन्छ नि,
टन्नै छ हिँड्नु हान्नु। आज पानी पर्छ कि जस्तो पनि छ, हेर्नु कस्तो आकाश क्या कालो कालो भइरहेछ नि।
एकैछिनमा प्याक प्याक हुन्छ रोड फेरि अहिले पुल।
त्यही त, तर हामीलाई केही छैन, हामी हिँडेरै पुग्छौँ। अलिक पर त हामीले साइकल राखेको छौँ। अनि त्यसपछि अहिले हामी साइकलमा जान्छौँ एकछिनपछि।
यो पुल त थोरै लामो छ
को
पुल क्या कस्तो लामो छ म त।
त्यो पुल त बन्दैछ नि त होइन, उता पनि बन्न आँटेको छ नि त।
डबल पुल आउने जाने मात्रै क्या।
त्यही त, तिमी त मभन्दा नि अग्लो भयो त नि।
म यहाँ माथि चढिरहेको छु नि त, कस्तो बाटो साँघुरो भयो क्या पुल, त्यही भएर।
तिमी चाहिँ यता साइडमा हिँडेको।
गाडी हेर्नु अनि कस्तो छेउैबाट लान्छ त, कस्तो
हामी लगभग लगभग अब त कति आधी आइसक्यौँ हामी, कि बाँकी नै छ हौ?
आधी चाहिँ छ, अझै छ नि।
अझै टन्नै छ क्या हामी जानलाई।
अझै छ। हिँड्दैछ माथि।
कस्तो नजिकदेखि गइदिएको क्या यो बस त, आम्मामा। जाम भयो, जाम भयो, जाम भयो है, बब्बाल जाम भयो।
इमर्जेन्सी चाहिँ होइन, त्यो बेकारमा बजाउँछ नि।
हामी बल्ल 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 हामी पुल चाहिँ पार भइसक्यौँ होइन। अब चाहिँ हामी पुल पार गरिसक्यौँ है।
पुल चाहिँ
हामी उताबाट आएको, अब हामी पुल पार गरिसक्यौँ। अब हामी एकछिनपछि साइकलमा जान्छौँ।
हेर्दै गर्नु होला।
त्यो के हो छैन,
यो फन पार्क भन्दा पनि पार्क नै हो, रिभर भ्यू के हो, हेलिक्टिक
त्यो पार्क हो, दामी रहेछ हेर्नु न। जाउँला कुनै दिन।
रिसोर्ट अरे, रिसोर्ट हो नि त, भन्ने आएन नाम।
रिसोर्ट हो, रिसोर्ट दामी रहेछ नि।
यहाँ क्रस
हामी जेब्रा क्रसिङ गरौँ न है।
हाम्रो गाडी छ,
हामी चाहिँ उता जान लागिरहेछौँ, अब हेर्नुपर्ने हुन्छ।
नजानु है, नआत्तिनु।
बल्ल बल्ल पार भइयो यार, दामी भइरहेछ यार। घाम डुब्न आँटेको छ है, चिल छ है। के लाने हो र तिमी?
प्याज आधा केजी लानुपर्छ त।
घरमा छैन नि, कस्तो अँध्यारो भइरहेको छ हौ।
निकालेर अनि मात्रै पेमेन्ट गर्नु। दसैँमा सबै लेबर पेमेन्ट गर्दा ठिक्क भयो, म चिल्लो।
वा, कति लाने हो र टमाटर? त्यो चाहिँ हाम्रो सानो बजार भनौँ न, साँझ जहिले पनि लाग्छ। त्यो चाहिँ सागसब्जी ल्याउने जग्गा। तपाईँहरूलाई मैले देखाइ नै हालेँ आज के के कसो कसो भयो यताउता है। सो अनि आज यस्तै यस्तै देखाउन सफल भएँ मैले तपाईँहरूलाई। अनि त्यही अब चाहिँ म तपाईँहरूबाट बिदा माग्न आँटिरहेको छु। सो जति पनि नयाँ हुनुहुन्छ प्लिज माया देखाइदिनु होला अनि सपोर्ट गरिदिनु होला है। अनि सबैमा फेरि पनि दसैँ आइरहेछ, ह्याप्पी दसैँ सबैमा भन्दै अब फेरि अर्को भ्लग लिएर फेरि म उपस्थित हुने नै छु। अनि अहिलेको लागि चाहिँ बिदा माग्न चाहन्छु। सो सबैमा एकदमै मिठो नमस्ते, मिठो माया, फेरि अर्को भ्लगमा भेटौँला। सो अहिले चाहिँ बाई बाई, जय नेपाल।